गाइस, आज हामी चाहिँ इलेक्ट्रिक गिजर बनाउन आएको छौँ। यहाँनिर घरबेटी दाइको चाहिँ चासो के थियो, गुनासो के थियो भन्दाखेरि यो इलेक्ट्रिक गिजरले तातो पानी जो फाल्दैन भाइ, कसरी हुन्छ यसलाई चाहिँ बनाउनु पर्यो भन्नुभएको थियो। अनि हामी आइसकेपछि यो हेऱ्यौँ, यसमा के रहेछ भन्दाखेरि खासमा चाहिँ यसमा चाहिँ यो थर्मोस्टेट हुन्छ है, यो थर्मोस्टेट यो सेन्सर हो। यसमा के हुन्छ कि यहाँनिर हिटिङ हुँदाखेरि यो जुन इन्डिकेटर छ यो हिटिङ बल्छ है। अनि यहाँनिर रातो कट आउट जुन छ यो देखाइदियो अलि यतातिर है, कट आउट देखियो ल, यो कट आउट देखिरहेको छ नि हो। यहाँनिर यो चाहिँ यो इन्डिकेटर बलिरहेको थियो भनेपछि हजुरले के बुझ्नु होला, जब यो हजुरको रातो इन्डिकेटर बल्छ भने हजुरको यहाँनिर एउटा यो सेन्सर दिएको हुन्छ क्या, यो जुन देख्नुभयो यो सानो टुचुलको, त्यो चाहिँ कटआउटको है।
देखियो।
यदि यहाँनिर ओभरलोड या केही भयो भने यसले चाहिँ जस्ट ट्रिप गरिदिन्छ र यसले हिटिङ गर्दैन, जसले गर्दा हाम्रो यहाँ के समस्या थियो भनेपछि यो जुन तल झरेको थियो जसले गर्दा यहाँ लाइन सप्लाई पाएको थिएन। अनि म आइसकेपछि यहाँ देखेँ यो रातो बलेको, सो मैले के गरेँ यो प्रेस गरेँ, माथि गर्दा बित्तिकै हिटिङ बल्यो। अनि एकछिनपछि मैले के गरेँ भन्दाखेरि यो खोलेर हेर्दा बित्तिकै तातो पानी आयो। ए अहिले चाहिँ तातो पानी आइरहेको गाइस है, तातो पानी आइसक्यो। ल आउनु त फिल गर्नु। यो समस्या चाहिँ उहाँको घरमा एक वर्षदेखि रहेछ, अनि चाहिँ हामी आएर चाहिँ बनाएको।
प्रेसर त खतरा आयो हैन, पानीको प्रेसर के
पानीको प्रेसर त बहुत राम्रो। आउनु न एकछिन हजुर नै देखिन पर्यो एकचोटि कस्तो छ, पानी आयो कि आएन। एक वर्षदेखि हजुर यस्तो दुःख पाउनु भएको थियो।
यार, एक
ल म हल्का खोलेँ है, ल तातो आयो आयो होइन।
ल आयो आयो आयो, ल ठिक छ, आएर बनाइदियो, धेरै धेरै धन्यवाद।
ल गाइस देख्नुभयो बन्यो। यो किसिमको समस्या धेरैजना घरबेटीहरूको घरमा हुन सक्छ यो किसिमको समस्या। त्यही भएर चाहिँ यो सानो एउटा इन्फर्मेसनको लागि यो मैले चाहिँ हजुरलाई भनेको।
के?
यदि हजुरको रातो इन्डिकेटर बल्दा बित्तिकै यहाँनिर ट्रिप भयो भन्ने बुझ्नु होला, यो रिले हो एक हिसाबले, थर्मोस्टेट रिले। अनि जब यो हजुरको हिटिङ बल्यो भने के थाहा पाउनु होला, मेरो चाहिँ जस हिटर चाहिँ गिजर चाहिँ तातिरहेको छ, यानि कि मेरो गिजर ठिक छ भन्ने बुझ्नु होला। रातो हुँदा बित्तिकै यहाँनिर खोलेर यसलाई चाहिँ अन गर्नुपर्छ है, जुन रिले छुट्टेको हुन्छ त्यसलाई चाहिँ क्लोज गरिदिनु पर्छ है। ल गाइस यति नै हो आजको भिडियो।
बन्द गरे।